धन्यवाद। आजको यस सार्वजनिक सुनुवाइ कार्यक्रमका सहजकर्ता कार्यक्रम सञ्चालकज्यू, यहाँ कार्यक्रममा उपस्थित बुलिङटार गाउँपालिकाका उपाध्यक्षज्यू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका वडाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, नेकपा एमाले, नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अरू प्रतिनिधि एवं विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय उपस्थित महानुभावहरू, गाउँपालिकाभित्रका विभिन्न शाखाका शाखा प्रमुख लगायत कर्मचारी साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। हामी कार्यक्रमको उत्तरार्धमा अर्थात् कार्यक्रम समापन गर्ने चरणमा छौँ। विशेष गरी बुलिङटार गाउँपालिकाले हाम्रो गाउँपालिकाभित्रका गाउँपालिकाको नीति कार्यक्रम, गाउँपालिकाको खर्च गतिविधिहरू, गाउँपालिकाका अरू दैनिक काम कारवाहीको विषयमा गाउँपालिकाले जुन एउटा यथार्थ चित्रण हामीले भर्खरै पनि यहाँ प्रस्तुत गऱ्यौँ, यो आफैमा जनताप्रतिको, हामी जनताप्रतिको जवाफदेहिता र जनताप्रतिको हाम्रो प्रतिबद्धतालाई हामी गम्भीर ढङ्गले हामीले लिएर यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। वास्तवमा सार्वजनिक सुनुवाइ कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो कि स्थानीय सरकारले विशेषतः तिनवटा विषयमा अलिक बढी काम गर्नुपर्छ जस्तो लाग्छ। एउटा स्थानीय स्तरका विकास निर्माणका कामहरू, अर्को हाम्रो स्थानीय सरकारले गर्ने र दिने सेवा प्रवाहका कामहरू, हाम्रो स्थानीय सेवा प्रवाह अथवा सार्वजनिक सेवा प्रवाह, र अर्को सुशासनको क्षेत्रमा हामीले गर्ने कामहरू। र हामीले आज यो जुन सार्वजनिक सुनुवाइ कार्यक्रम गरिराखेका छौँ, यो हाम्रो सुशासन अभिवृद्धि गर्ने, सुशासन प्रवर्धन गर्ने एउटा टुलको रूपमा, एउटा औजारको रूपमा हामीले यसलाई लिएका छौँ। भन्नु त यो सार्वजनिक सुनुवाइ कतिपय सन्दर्भमा नागरिकलाई, यहाँको समुदायलाई सरकारले गरेका आफ्ना काम कारबाहीहरूको विषयमा विस्तृत जानकारी गर्ने एउटा प्लेटफर्म, एउटा कार्यक्रम पनि हो। सँगसँगै सुशासन प्रवर्धन गर्ने, सम्भावित भ्रष्टाचार नियन्त्रण गर्ने, हाम्रो सदाचारितालाई प्रवर्धन गर्ने, अभिवृद्धि गर्ने, हामीले भन्ने गरेको विधिको शासन, कानुनी राज्य र हामी जनताप्रतिको जुन एउटा विश्वास र संवेदनशीलता छ, यसलाई हामीले गम्भीर ढङ्गले हामीले आत्मसात गरेर गाउँपालिका स्थानीय सरकार आफैमा पूर्ण ठाउँ चिज होइन। यो पनि एउटा हामी जस्तो निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको, तपाईँहरू जस्ता कतिपय सन्दर्भमा हामी इलेक्टेड छौँ, तपाईँहरू कर्मचारी साथीहरू सिलेक्टेड हुनुहुन्छ, तपाईँहरू नागरिक समाज सरकारवाला जति पनि तपाईँहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर तपाईँहरू हुनुहुन्छ, यो सबैको एउटा साझा संस्था हो सरकार आफैमा पनि। त्यसो त कहिलेकाहीँ नागरिकमा के हुँदो रहेछ भने हामी सबैको समाधान भनेको सरकार हो भन्ने खालको हाम्रो बुझाइरहन्छ। यो केही हदसम्म सत्य पनि हो कि हामीले के प्रतिबद्ध गर्छौँ भने हामी सरकारमा पुगिसके पछाडि हामीले यो यो काम चाहिँ हामीले गर्छौँ अथवा गर्न सक्छौँ भनेर हामीले प्रतिबद्धता गरेका हुन्छौँ, हामीले कसम खाएका हुन्छौँ, हामीले सपना देखाएका हुन्छौँ हाम्रो नागरिकहरूलाई, हाम्रो समुदायहरूलाई, र मार्गचित्र हामीले यसरी जान्छौँ भनेर हामीले देखाएका हुन्छौँ। अनि त्यो अनुरूप ठ्याक्कै हुबहु त्यो अनुरूप काम कहिलेकाहीँ नहुँदै गर्दाखेरि जनतामा नैराश्यता आउने, जनतामा असन्तुष्टि आउने, जनतामा एक किसिमले भन्ने भने आक्रोश सिर्जना हुने कुरा यो अस्वाभाविक होइन, यसलाई म स्वाभाविक रूपमा ठान्छु। तर सरकारका पनि आफ्नै एउटा के छ, सीमितताहरू छ, सरकारका आफ्नै एउटा बाध्यताहरू छ, आफ्नो एउटा तरिका छ चल्ने, सरकार चल्ने। अघि कुरा उठाउनुभयो जुन तपाईँहरूले अत्यन्तै सक्रियतापूर्वक तपाईँले प्रश्न राख्नु भएको, सुझावहरू दिनुभएको छ कि गाउँपालिकाले आन्तरिक आय नै बढाउन सकेन। हो, हाम्रो प्रब्लम समस्या त्यहाँ छ, त्यहाँबाट हाम्रो समस्या समाधान के अरे समस्या त्यहाँबाट निस्किएको छ, उठेको छ कि हामीले त कस्तो छ भने हामी एउटा मध्यस्थकर्ताको रूपमा मात्रै अहिलेसम्म स्थानीय सरकार भन्ने हो भने काम गर्नुपर्ने अवस्थामा छ कि हामीलाई आवश्यक पर्ने नीतिदेखि लिएर हामीलाई बजेट कार्यक्रमहरू हामीलाई आवश्यक पर्ने कुराहरू हामीले स्वतःस्फूर्त रूपमा खुल्ला भएर हामीले काम गर्न सकेको अवस्था छैन। आन्तरिक आय बढाउन सकेको छैन। कतिपय सन्दर्भमा हामीलाई अत्यावश्यक कानुन निर्माण गर्न सक्ने अवस्थामा छैन। फेरि तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पनि त्यो भन्न मिल्दैन भन्ने प्रश्न पनि हुन्छ। तर पनि हाम्रो संविधान, हामीले अहिले भन्यो भने हामी जुन व्यवस्थामा छौँ, करिब 2072 सालको व्यवस्था अनुरूप अहिले हामी कति छौँ, हामी 8-10 वर्ष भएको छ यो संहितालाई प्र्याक्टिस गरेको। नेपालको इतिहास हेर्ने हो भने जम्मा दुईटा तिनवटा हाम्रो आवधिक निर्वाचन पनि हुन सकेको अवस्था छैन। सरकारले संस्थागत भएर परिपक्वताका साथ सरकारले फुल फ्लेजमा काम गरिरहेको अवस्था छैन अहिलेसम्म। तपाईँले नेपालको इतिहास, राजनीतिक इतिहास, नेपालको अरू विभिन्न इतिहासहरू तपाईँहरूले आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। मैले के भन्न खोजिरहेको छु भने हाम्रो राज्य व्यवस्था, हाम्रो कार्यप्रणाली नै मेच्योर हुन सकिराखेको छैन, परिपक्व हुन सकिराखेको अवस्था छैन। हामी अब अभ्यस्त हुन सकिराखेको अवस्था छैन, जसले गर्दाखेरि हामीले ठ्याक्कै सरकारले के गर्नुपर्ने हो, जनतालाई कसरी सूचित गर्नुपर्ने हो, हाम्रो सरकारभित्र रहेका मातहतका चाहिँ संस्थाहरूलाई त्यसलाई कसरी परिपक्व बनाउने, कसरी नियमन गर्ने, कसरी परिचालन गर्ने, त्यसको समुचित परिचालन कसरी भन्ने कुरामा अझै पनि यो कारणले गर्दाखेरि अस्तव्यस्त भएको अवस्था हो। यो कुरामा हामीहरू अत्यन्तै गम्भीर छौँ। तर हाम्रा पनि केही बाध्यताहरू, हाम्रा पनि केही सीमितताहरू भएको हुनाले हामीले प्रश्न गर्ने, समन्वय गर्नुपर्ने ठाउँमा समन्वय गर्ने, प्रश्न गर्नुपर्ने ठाउँमा प्रश्न गर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाफ दिने। यो ठाउँमा हामी सरकार, म सरकार प्रमुख भएको हिसाबले अहिले म जवाफ दिने ठाउँमा छु। जवाफ दिने ठाउँमा भएर यो बोल्ने त्यो बोल्ने, यसो भन्यो त्यसो भन्यो, अर्कालाई दोष दिएर हुँदैन। यो अरूले गर्छ, यसले गर्छ, त्यसले गर्छ भनेर हुँदैन। म जवाफ दिने, सेवा दिने र नागरिकलाई साँच्चीकै सरकार कस्तो भन्ने ठाउँमा म छु। एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले त्यो जिम्मेवारीमा भएको हुनाले गाउँपालिकाभित्रका रहेका जति पनि समस्याहरू छ त्यसको समाधान निकाल्ने विषयमा मेरो सबैभन्दा प्रमुख दायित्व रहन्छ, हुनुपर्छ। र मैले मेरो आफ्नो विवेकले, मेरो आफ्नो ब्रह्मले सकिन्जेलसम्म मैले गरेको जस्तो लाग्छ। गर्न कतिपय सन्दर्भ नागरिकको लेभलबाट त्यो रूपमा 100% मैले गर्न सकेको नहोला, तापनि प्रयास गरिराखेको छु। कतिपय सन्दर्भमा समन्वयको कुराहरू हुन्छ जुन हामीले अरू अन्तर निकायसँग समन्वय गर्नुपर्ने हुन्छ, अन्तर सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ, प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ, सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ। समन्वय गर्ने कुरामा पनि स्थानीय सरकारले समन्वयकारी भूमिका खेल्नुपर्दछ, खेलिराखेको कुरा पनि म यहाँहरूलाई अवगत गर्दछु। र कतिपय कुराहरूमा हाम्रा पनि प्रश्नहरू छ, तपाईँले सुनिराख्नु भएको छ। गाउँपालिका पनि महासङ्घ छ, चाहिँ नगरपालिकाहरूको पनि महासङ्घ छ, हाम्रा पनि केही चाहिँ सूचकहरू हुन्छ। हामी पनि राम्रो गर्यो, नराम्रो गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा त्यसका मापन र मूल्याङ्कनका केही चाहिँ आधारहरू छन्, जस अनुरूप हामीले पनि आफ्नो तर्फबाट कतिपय सन्दर्भमा काम गर्दाखेरि हामी रिवार्डेड हुँदो रहेछ। हामीले गण्डकी प्रदेशमा 85वटा स्थानीय तहहरूमा हामीले स्वास्थ्यमा हामी प्रथम हुन सक्यौँ। हामीले राम्रो काम गरेर त होला नि प्रथम भएको, अथवा स्वास्थ्य क्षेत्रमा बुलिङटार गाउँपालिकाको संवेदनशील भएर नै त होला हामी नेपाल सरकारमै स्वास्थ्य मन्त्रालयबाट हामीलाई रिकग्नाइज गरेर हामीलाई बोलाइएको, मन्त्रालयमा हाम्रा कुराहरू सुनिएको, हामीले पनि त्यहीँ चाहिँ स्वास्थ्य मन्त्रालयको प्लेटफर्ममा गएर हाम्रा स्थानीय यहाँका कुराहरू, हाम्रा अनुभवहरू, हाम्रा असल अभ्यासहरू हामीले भनेका। सँगसँगै हाम्रा पनि प्रश्नहरू के मानेमा छ भने हाम्रो यो सङ्घीयता, हाम्रो व्यवस्थालाई अब अझ चुस्त दुरुस्त बनाउने कुरामा, अझ व्यवस्थालाई थप सुदृढ गर्ने कुरामा हाम्रा पनि केही प्रश्नहरू रहन्छ, हुन्छ। स्थानीय सरकारलाई अझ बढी हाम्रो यो चाहिँ समाजलाई हाम्रो स्थानीय सरकार सञ्चालन ऐनसँग जोडिएका हाम्रा संरचनात्मक समस्या चाहिँ कुराहरूलाई हामीले अझ पनि अझ बढी चुस्त, अझ बढी व्यवस्थित गराउनु पर्छ भनेर हामी लडिराखेका छौँ। बजेट निर्माणको कुराहरूमा अब अहिले नै राजस्व सङ्कलन गर्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू यहाँ जुन अहिले उठाउनु भएका छन्, यी यावत विषयमा हाम्रा पनि प्रश्नहरू छन्। कतिपय सन्दर्भमा हामी सङ्घीय सरकारसँग पनि प्रश्न गरेका छौँ, प्रदेश सरकारसँग पनि प्रश्न गरेका छौँ, अथवा सम्बन्धित निकायसँग जसले यो कुराहरूलाई एडभोकेट गर्नुपर्छ, यो निकाय यो यस्ता मामलामा बोल्नुपर्छ, नीति निर्माण तर्जुमा गर्नुपर्छ, यस्ता कुराहरूमा पनि हामीहरू बोलिरहेका छौँ। तसर्थ हामी बुलिङटार गाउँपालिकाले बुलिङटारभित्रको जुन हामीले एउटा सङ्कल्प गरेका छौँ, बस्न योग्य र हेर्न लायक समृद्ध बुलिङटार हामी बनाउँछौँ भनेर जुन एउटा राष्ट्रिय सङ्घ यो हाम्रो पालिका स्तरीय जुन एउटा सङ्कल्प हामीले गरेका छौँ, त्यसको एउटा महत्त्वपूर्ण आधार सूचक हामीलेहरू निरन्तर रूपमा हामीले प्राप्त गरिरहेको अवस्था पनि हो। र हामीले यो सार्वजनिक सुनवाई पनि जनतालाई हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, यस्तो गऱ्यौँ, त्यस्तो गऱ्यौँ भनेर हामीले सामाजिक सञ्जाल लगायत अरू थुप्रै फोरमहरूबाट भन्दै मात्रै होइन कि जनतासँग सँगै भएर सँगै बसेर सवाल जवाफ गर्ने र साँच्चीकै हामीले गरेको कामहरू साँच्चीकै व्यवहारिक छ कि छैन, हामीले गरेका सेवाहरू साँच्चीकै जनमुखी छ कि छैन, पारदर्शी छ कि छैन भन्ने कुरामा हामी जनउत्तरदायी छ कि छैन भन्ने कुराको एउटा उदाहरणको रूपमा एउटा हामीले यो कार्यक्रम पनि आह्वान गरेका हौँ। र यो कार्यक्रम यो आफैमा महत्त्वपूर्ण थियो, हुन्छ र आगामी समयमा पनि हुनेछ। यो विषयमा हामीहरू अत्यन्तै संवेदनशील छौँ र आगामी समयमा जनतालाई सेवा दिने कुरामा र बुलिङटारलाई हामीले सोचेको जस्तो बस्न योग्य र हेर्न लायक बनाउने कुरामा थुप्रै कुराहरू उठान भएको छ, सुझावहरू सङ्कलन भएको छ। यहाँहरूको अझ योभन्दा पनि अझ सशक्त र रचनात्मक तपाईँहरूको उपस्थिति, तपाईँहरूको सुझाव, तपाईँहरूको भूमिका रहनु पर्दछ, हुन्छ। तपाईँहरू हुँदाखेरि मात्रै हामी जीवन्त रहन्छौँ। जहाँ प्रश्न रहन्छ, जहाँ तपाईँहरूको उपस्थिति रहन्छ, तब मात्रै हामीहरू जीवन्त रहन्छ, जीवित रहन्छ र सरकार बल्ल जनमुखी हुन्छ। नत्र भने यो चाहिँ सरकार सत्ता भनेको कुरा फेरि यसको आफ्नै फ्लो हुँदो रहेछ। तर हामीले जनताले निरन्तर खबरदारी, निरन्तर प्रश्न, निरन्तर चाहिँ यसको हिसाब किताब नखोज्ने हो भने सरकारको लय फेरि बिग्रिन सक्दो रहेछ। त्यो हुनाले तपाईँहरूको अझ थप योभन्दा पनि अझ बढी सशक्त ढङ्गले, आलोचनात्मक ढङ्गले, रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले र बुलिङटार बनाउने ढङ्गले तपाईँहरूको सुझावको निम्ति म गाउँपालिका अध्यक्ष सधैँभरि म, मेरो सचिवालय, मेरो प्रशासन, बुलिङटार गाउँपालिका, हाम्रो टिम, समग्र जनप्रतिनिधिको टिम, हाम्रो कर्मचारी प्रशासनको टिम सब सदैव तपाईँहरूका प्रश्न, तपाईँहरूका माग, तपाईँहरूका गुनासाहरू, तपाईँहरूका समस्याहरू सम्बोधन गर्ने कुरामा हाम्रो निरन्तर हामीहरू संवेदनशील छौँ र त्यो बारेमा हाम्रो नीति कार्यक्रम अनुरूप हाम्रो आफ्नो क्षमताले सकिन्जेलसम्म हामीले निराकरण गर्ने सम्बोधन गर्ने कुरामा हामीहरू अगाडि बढ्ने कुराको मैले आगामी समयमा पनि म तत्पर रहन्छु, अझै गर्ने जानेछु भन्ने कुरा पनि यहाँ अवगत गर्दछु। अलिकति सहभागिताको हिसाबले, अहिले कामको हिसाबले, मौसमको हिसाबले अथवा अरू थुप्रै कारणले पनि केही सहभागीको सङ्ख्या एउटा मार्गचित्र बनाउने कुरामा हामीलाई सहज समर्थन गर्नुभएको छ, चाहिँ हामीलाई धेरै सुझावहरू सल्लाहहरू दिनुभएको छ। तपाईँहरूको यो समग्र तपाईँहरूको सुझावहरूलाई, तपाईँहरूको आवाजहरूलाई चाहिँ जीवन्त राख्ने गरी, कहिले नदबिने गरी, मर्न नदिने गरी गाउँपालिकाले, सरकारले काम गर्नेछ। गर्ने कुराको मैले प्रतिबद्धता ग्यारेन्टी मैले यहाँ राख्दै गर्दै र आगामी समयमा फेरि पनि हामीले जनतासँग जोडिने विषयमा, यहाँको समुदायसँग जोडिने विषयमा थप यस्ता किसिमका सुशासन प्रवर्धन गर्ने अरू कार्यक्रमहरूमा गाउँपालिकाले निरन्तर गर्नेछ भन्ने कुराको पनि मैले यहाँ अवगत गराउँदै तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रण स्वीकार गरेर आउनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै आजको यो सार्वजनिक सुनुवाइ कार्यक्रमको यो सेसन यहीँ समापन भएको घोषणासहित आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय बुलिङटार।